नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिबारे संसदमा सवाल जवाब। राजनीतिक दल खोलेर चुनावमा आउन सांसदहरूको सुझाव। राज संस्थाको अवमूल्यन नगर्न राप्रपाको आग्रह। सत्ताबाट बाहिर पुगेको 8 महिनापछि नेकपा माओवादी केन्द्रले जनता केन्द्रित अभियान थाल्दै चैत मसान्तसम्ममा सबै स्थानीय तहका वडामा पार्टीको भेला आयोजना गर्ने। महाधिवेशनको तयारीका लागि नेपाली काङ्ग्रेसभित्र गुटगत सक्रियता बढ्यो। अझै 1.5 वर्ष काङ्ग्रेसले एमाले ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने महामन्त्री गगनको टिप्पणी। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको समय अवधि थपिन सक्ने नेपाली सेनाद्वारा जानकारी। असोज 12 र 13 गतेको भीषण वर्षा र खोकनाको जग्गा विवाद मुख्य कारण। र विभागीय टोली एपीएफ केपी ओली कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। ट्राइब्रेकरमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एएफसी 4-3 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले संसदमा प्रवेश पाएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले दिएको सन्देशका क्रममा उनले आफूले गरेको त्यागलाई कमजोरी नठान्न गरेको आग्रहपछि यो विषयले थप चर्चा पाएको हो। जुन विषयलाई लिएर संघीय संसदका दुवै बैठकमा निकै प्राथमिकताका साथ विषय उठान गरिएको छ। गणतन्त्रवादी दलहरूले राजा ल्याउने दिवा सपना नदेख्न आग्रह गरेकै बेला राप्रपाले भने राजालाई स्पेस दिनुपर्छ भन्दै गणतन्त्रको विरोध समेत गरिरहेको बताएको छ। एक रिपोर्ट। संघीय संसदका दुवै बैठकमा पूर्व राजा र उनले दिएको अभिव्यक्तिलाई लिएर चर्को बहस भएको छ। पूर्व राजाले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको अभिव्यक्ति र त्यसपछि राजावादी पार्टी र सङ्घ सङ्गठनले दिएका अभिव्यक्तिलाई लिएर आइतबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा सांसदहरूबीच दोहोरी नै चलेको हो। खास गरी सत्ता पक्षका काङ्ग्रेस, एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले वर्तमान व्यवस्थाबाट पछि हट्न नसक्ने भन्दै रक्षानमा पुगेका राजा र फेरि त्यही व्यवस्था ल्याउने दिवा सपना नदेख्न आग्रह गर्दै गर्दा राप्रपाका सांसदहरूले भने त्यसलाई चुनौतीको रूपमा लिँदै राज संस्था फर्काएरै छाड्ने अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले पूर्व राजाले अराजकता फैलाइरहेको भन्दै आपत्ति नै जनाएकी छन्। वर्तमान व्यवस्था ल्याउन कुनै योगदान नदिएकाहरू नै समाजमा अराजकता फैलाइरहेको उनको आरोप थियो। पूर्व राजाको अभिव्यक्तिलाई लिएर समाजमा वर्तमान व्यवस्था ठिक छैन भनेर डङ्का पिटिरहेको टिप्पणी गरेकी उनले लोकतन्त्र कसैको कृपाले नभई नेपाली जनताको शक्तिले हासिल गरेको बताएकी छन्।
नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन सभामुख महोदय।
त्यसैगरी नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रलाई कित्ता स्पष्ट गर्न चुनौती नै दिएका छन्। व्यवस्था बदल्न खोजेको हो कि सरकार भन्नेमा प्रष्ट हुन चुनौती दिएका उनले राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने गरेको बताए। के प्रमुख प्रतिपक्षीले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? दक्षिणपन्थी र वामपन्थी विचार बोक्नेहरूको एउटै चुलो बलेको हो? सहमति त्यसमा हो भने त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने र गणतन्त्र मास्ने खिचडी नपाक्ने बताएका छन्। राप्रपाप्रति इङ्गित गर्दै उनले राजतन्त्र फर्काउन सम्भव नभएको र पोखरा छन् भने प्लेन टिकट काटेर जुलुस नगरी काठमाडौँ फर्काउन आग्रह गरेका छन्।
याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन।
सम्भव छैन। यो 21औं शताब्दी हो, के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
त्यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनीति गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराई 2084मा हुने निर्वाचनमा भाग लिन गौतमको सुझाव थियो। राजा महेन्द्रलाई चितवनको दियालो बंगलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति भएको र राजा वीरेन्द्रको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्य भएको गौतमको टिप्पणी छ।
एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्।
यता राज संस्थाको वकालत गर्दै आएको राप्रपा भने यसको बचाउमा उत्रिएको छ। राज संस्था पुनर्स्थापनाका लागि पोखराबाट आन्दोलन सुरु गरेको दावी गर्ने राप्रपाले संसदमा पनि सोही अनुसार प्रस्तुत हुने छनक देखाइसकेको छ। गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफू निरन्तर गणतन्त्रको विरोधमा उभिरहने बताएका छन्। पूर्व राजालाई कुनै न कुनै स्पेस दिनुपर्ने र राजा सहितको प्रजातन्त्र हुनुपर्ने भन्ने मान्यता राप्रपाको रहेको उनको भनाइ थियो। साथै उनले विदेशीको बुई चढेर ल्याएको गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भन्ने निरन्तर विरोध गरिराख्ने पनि बताएका छन्।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
10 वर्षे माओवादी सशस्त्र युद्ध 2062-63 सालको जनआन्दोलनको पृष्ठभूमिमा राजतन्त्रको अन्त्य भएर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो। तर जनताको मतलाई पूर्व राजाले अन्यथा व्याख्या गरेको भनेर सांसदहरूले आपत्ति नै प्रकट गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद बास्कोटाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो भन्दै प्रश्न समेत गरेका छन्। साथै उनले पछिल्लो समय वामपन्थी र दक्षिणपन्थी विचार बोक्नेको एउटै चुलो बल्न लागेको हो कि भन्दै आशंका समेत व्यक्त गरेका छन्।
कुरा पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूलाई थाहा छ कि छैन? पटक पटक प्रधानमन्त्री चलाइसकेका, सरकारमा बसिसकेका नेताहरूलाई थाहा छ कि छैन? उहाँहरूको पालामा किन भएन? आज प्रश्न उठिरहेको छ र खुद मैले पनि उठाइरहेको छु, यो विषय यसअघिका प्रधानमन्त्रीहरू, यसअघिका सरकारहरूलाई जानकारीमा भएको कुरा, उहाँहरूले सोचेको कुरा नसोचेको कुराभित्र पर्छ कि पर्दैन?
माओवादी केन्द्र समाजवादी यात्रामा हो कि दक्षिणपन्थी यात्रामा आफ्नो किता क्लियर गर्नुपर्नेमा सांसद बास्कोटाको जोड थियो। यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्नका लागि लागि परेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पार्टीको भातृ संगठन प्रेस सेन्टरको अधिवेशनमा बोल्दै उनले आफू सभामुख हुँदा प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरेको स्मरण गर्दै फेरि पनि संसद विघटन गर्न लागि परेको आरोप लगाएका हुन्। संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने र बहुमत ल्याउने केपी ओलीको चाहना पूरा नहुने उनको भनाइ थियो। साथै सरकारले अध्यादेश ल्याएर संसदको अपमान गर्न खोजे पनि सरकार उल्टै अध्यादेशको पासोमा परेको सापकोटाको दावी छ।
दुई चोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्यो। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्।
साथै उपाध्यक्ष सापकोटाले जनताको आवाज मुखरित गर्ने संसद विगत 23 दिनदेखि सरकारले कामविहीन भएको लज्जास्पद अवस्था बनाएको आरोप समेत लगाएका छन्। 10 वर्षे सशस्त्र सङ्घर्षको बलमा नेपाली राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्र अहिले आत्मसमीक्षाको अवस्थामा पुगेको छ। हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्षी कितामा आइपुगेको माओवादीले पार्टीलाई पुनर्ताजगी गराउन जनता समक्ष जाने रणनीति बुनेको छ। जहिल्यै सत्ता प्राथमिकतामा राख्ने माओवादीले भोलिबाट पूर्व पश्चिम अभियान पनि सुरु गर्दैछ भने आउँदो चैत मसान्तसम्म 753वटै पालिकामा वडा स्तरीय भेला समेत गर्ने भएको छ। एक रिपोर्ट।
कहिले कंग्रेससँग मिलेर त कहिले एमालेसँग सहकार्य गरेर करिब 10 वर्षसम्म सत्तामै रहेको नेकपा माओवादी केन्द्र 8 महिनादेखि सत्ता बाहिर छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त भएको माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालेको छ। जनता फकाउन माओवादीले सोमबारबाट आफ्नो संगठन कमजोर भएका मधेस र तराईका जिल्लामा 3 साता लामो जागरण अभियान सुरु गर्दैछ। नेपालको सबैभन्दा दक्षिणमा रहेको पूर्व पश्चिम हुलाकी राजमार्गमा पर्ने जिल्लामा केन्द्रित गरी जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 20 जिल्लामा सभा र अन्तर्क्रिया गर्ने माओवादीको कार्यक्रम छ। नेपालको सबैभन्दा होचो स्थान झापाको कचन कबलबाट अभियान सुरु भई चैत 7 गते कञ्चनपुर पुगेर समापन हुनेछ।
यो अभियान चाहिँ खास गरी तराई मधेस जागरण अभियान हुनेछ र यसमा हुलाकी मार्गलाई चाहिँ आधार बनाएर यो अभियान सुरु गरिनेछ र यसमा खास गरी मधेसका समस्याहरू, मधेसका जनताले भोग्नु परेका समस्याहरू लगायत किसानका मल बिउ लगायतका कुराहरूमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हाम्रो यो अभियान बहुआयामिक ढङ्गले सञ्चालन हुनेछ। एक, हामी प्रत्येक अध्यक्षदेखि लिएर हामी उपमहासचिवसम्म त्यहाँ जानेछौँ।
जनतासँग माओवादी तराई मधेस जागरण अभियानसँगै माओवादीले चैत मसान्तसम्म सातै प्रदेशमा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। अभियानकै क्रममा सातै प्रदेशमा वडा स्तरीय भेला यही चैत मसान्तसम्ममा जनप्रतिनिधि सहित वडा स्तरमा गर्ने माओवादीको तयारी छ। स्थानीय तहमा सुशासन र समृद्धिको पक्षमा जनताले प्रश्न उठाउन नसक्ने गरी राम्रो काम गर्न वडा भेला गर्न लागेको माओवादीले जनाएको छ।
मध्य पहाडी लोकमार्ग यो चाहिँ हिमालसम्म जोड्ने गरी चाहिँ सञ्चालन गर्दैछौँ। 2 महिने अभियान हामी सञ्चालन गर्छौँ। अहिले पहिलो चरणमा चाहिँ 12 गतेदेखि तराई मधेस जागरण अभियान र हुलाकी मार्गमा आधारित हुनेछ।
अहिलेको राजनैतिक परिवर्तन अर्थात् संघीय लोकतान्त्रिक गणतन्त्र माओवादी सशस्त्र द्वन्द्व र अभियानका कारण सम्भव भएको दावी गर्ने माओवादी नेताहरू सत्ता शहरमा रमाउँदा देश र जनताको मुद्दा भुलेको आरोप पटक पटक लाग्दै आएको छ। सत्ता बनाउन अनि भत्काउन माहिर प्रचण्डले अब सबै शक्ति केन्द्रित गरेर पार्टीलाई बलियो वैकल्पिक राजनीतिक शक्ति बनाउन सक्लान् त? यो प्रश्नको जवाफ गफले होइन, अब 2084 को निर्वाचनको परिणामले दिनुपर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम एकताको कुरा जोड तोडले उठाएका छन्।
सत्ता राजनीतिमा असफल भएका अध्यक्ष दाहालले वाम एकताको कुरा उठाउन सुरु गरेका हुन्। टुटफुट र छिन्न भिन्न भएका माओवादी घटकसहित नेकपा एकीकृत समाजवादी लगायत दलहरू समेटेर वाम एकताको प्रयास सुरु समेत भएको छ। राष्ट्रिय राजनीतिमा संसदको सबैभन्दा ठूला वाम र लोकतान्त्रिक दल कंग्रेस र एमालेको सरकार बनेपछि दाहालले वाम एकतामा जोड दिन थालेका हुन्। एक रिपोर्ट।
तत्कालीन नेकपा माओवादी 10 टुक्रा बन्दा समेत एकट्ठा गर्न नसकेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको रटान सुरु गरेका छन्। सत्ता राजनीतिको जोड घटाउमा असफल भएर खुमलटार पुगेका प्रचण्डले कम्युनिस्ट दललाई वाम एकताको ललिपप फालेका हुन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव खेपिरहेका प्रचण्ड नेपाली कम्युनिस्ट एकढिक्का भएर जानुपर्ने बताउन थालेका हुन्। चार दलीय समाजवादी मोर्चा र वाम घटकहरू एकताको बिन्दुमा आउनुपर्ने प्रचण्डको विश्वास छ। प्रचण्डले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित कम्युनिस्ट दललाई वाम ध्रुवीकरणमा सहभागी गराउन लागि परेका छन्। वर्तमान व्यवस्था नै आफ्नो नेतृत्वमा आएको बताउने माओवादी देशभक्त वामदल मिल्नुको विकल्प नरहेको दावी गर्न थालेको हो।
हामी त्यो एकीकरणको अभियानलाई सँगै पुरा गर्ने जिम्मेवारी प्राप्त गरेको सबै वामपन्थीहरूसँग छलफल, परामर्श, व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ।
अध्यक्ष प्रचण्डको वाम एकताको रटानमा 2079को आम चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एकीकृत समाजवादीले ग्रीन सिग्नल दिइसकेको छ। यी दुई दल पार्टी एकीकरण गरेर जाने हल्ला राजनैतिक वृत्तमा चलेको छ। उसो त समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पार्टी एकीकरण सहितको वाम एकताको पक्षमा रहेका छन्। समाजवादीका अलावा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा समेत वाम एकताको पक्षमा छ। पछिल्लो समय प्रचण्डसँग नजिक रहेका विप्लव समेत एकताको आवश्यकता महसुस गरेको बताउँदै आएका छन्। राष्ट्रिय राजनीतिमा अस्तित्व जोगाउने अवस्थामा पुगेका विप्लव रक्षाका लागि पनि वाम एकताको पक्षमा रहेको बुझ्न कठिन छैन।
पहिलो कुरो त यो वाम एकताको कुरा अथवा कम्युनिस्ट एकताको कुरा नै कसरी उठ्यो होइन, यसको अर्थ र उद्देश्य के हो, त्यो यदि सही उद्देश्यले त्यो गरिएको हो भने कुन ढङ्गले अगाडि बढ्नुपर्ने हो भन्नेपट्टि नै जाउँ होइन। हो, अहिले मात्रै होइन, जहिले पनि देशमा अब धेरै कम्युनिस्ट ग्रुपहरू रहनु औचित्यपूर्ण होइन र उनीहरू एकै ठाउँमा आउनुपर्ने एउटा आवश्यकता हो। त्यही अहिले अब कसैले अप्ठ्यारो पर्यो भनेर त्यो एकताको आवश्यकता अहिले झल्किनु कुनै त्यसको तर्क छैन, औचित्यपूर्ण होइन।
राष्ट्रिय राजनीतिमा प्रतिपक्षमा धकेलिएका कम्युनिस्ट दलले वाम एकतालाई जोडतोडले उठाए पनि पुराना कम्युनिस्ट नेता भने विश्वासमा छैनन्। पाका कम्युनिस्ट नेताहरू भने प्रचण्डको सत्ता गुमाउँदाको छटपटी बाहेक केही नरहेको बताउँछन्।
समाजवादी क्रान्ति गर्न सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै वैज्ञानिक समाजवादमा जान तयार हुनेहरू सबैलाई हामीले गोलबन्द गर्ने हो। यसमा चाहिँ हामी पूर्ववत माओवादी पार्टीबाट जो विभाजित भएका छौँ अथवा साथीहरूलाई सबैलाई चाहिँ नि एकै ठाउँमा ल्याउने प्रयास भइरहेको छ। यति मात्रै नभएर चाहिँ नि समाजवादी क्रान्तिलाई आत्मसात गर्नेहरूसँग हाम्रो चाहिँ सहकार्य हुन्छ र त्यसमा चाहिँ एकताको प्रक्रियालाई अगाडि बढाएर एकीकृत कम्युनिस्ट पार्टीको रूपमा अगाडि जाने हो।
पछिल्लो समय नेपाली जनताले सम्झिने गरी 2074 सालको पहिलो संसदीय चुनावमा एमाले र माओवादी सहितका दलहरूबीच वाम एकता भएको थियो। तत्कालीन समयमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। तर प्रचण्डले ओली नेतृत्वलाई औला उठाउँदा पछि विभाजनको संघारमा पुगेपछि अलगिएर एमाले फुटाएका थिए। यस घटनापछि नेपाली जनताले पुनः कम्युनिस्ट एकतामा विश्वास मान्न सक्ने अवस्था देखिँदैन।
अब ग्लोबल भोइस। विपक्षमा पुगेपछि नेकपा माओवादी केन्द्र सहितका वामपन्थी दलहरूले विचार मिल्ने पार्टीहरूका बीचमा एकताको प्रयास सुरु गरेका छन्। सुरुमा मोर्चाबन्दी गरेर समयक्रममा एकता नै गर्ने उनीहरूले तयारी गरेको देखिन्छ। खास गरी माओवादीबाट विभाजन भएर अर्को दल बनाएका नेत्र विक्रम चन्ददेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल एकीकरणका विषयमा अलि बढी नै सक्रिय देखिन्छन्। यसअघि एमाले र माओवादीका बीचमा भएको एकीकरण लामो समयसम्म टिक्न नसकेको भए पनि अहिले फेरि वामपन्थी दलहरूका बीचमा एकताको प्रयास जारी छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, वामपन्थी दलहरूमा भएको एकताको प्रयासलाई कसरी लिनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिलेको जुन दुई दलको जो सरकार छ यो चाहिँ असंवैधानिक भनेर हामीले जुन विश्लेषण गरेका छौँ, यो के हो भने यो चाहिँ एउटा तानाशाह तरिकाको चाहिँ यो सरकार बनेको छ। यसमा चाहिँ हाम्रो असहमति छ। यो चाहिँ नेपाल जस्तो एउटा सानो देशमा यो दुई दलीय व्यवस्था जुन लाद्न खोजिएको छ यो चाहिँ सरासर गलत हो। र अर्को कुरा तपाईँले जुन कम्युनिस्ट एकताको कुरा गर्नुभएको छ, यो चाहिँ अहिलेको चाहिँ हाम्रो एकदम आवश्यकताको कुरा चाहिँ कम्युनिस्ट एकता चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग छ। किनभने चाहिँ कम्युनिस्टले चाहिँ गरेको यो चाहिँ आर्जन गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जुन चाहिँ माओवादीको चाहिँ मेन चाहिँ एजेन्डामा चलेको चाहिँ यो व्यवस्था छ, यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि कम्युनिस्ट जति एक हुनुपर्छ, कम्युनिस्ट धारा एक हुनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो।
यो देश परिवर्तन गर्ने नै कम्युनिस्टले गर्ने हो। अहिले जे जति चाहिँ अहिले यो देशमा चाहिँ परिवर्तन भएको छ नि, यो जम्मै चाहिँ कम्युनिस्टले गर्दाखेरि आएको यो। अब अरूले त सक्दै सक्दैन यो। अहिले जुन यो नेपालको जुन अहिले यो भौगोलिकदेखि लिएर अहिले जुन जति पनि यो चाहिँ व्यवस्था नै यो नै चाहिँ कम्युनिस्टले गर्दा आएको यो। कम्युनिस्टमा पनि यो माओवादी गर्दा आएको यो। त्यो कारण चाहिँ कम्युनिस्टमा पनि एमाले बाहेक चाहिँ अरू आयो भने चाहिँ राम्रो हुन्छ। एमाले बाहेक अरू जो के अरे विप्लव अनि समाजवादी मोर्चा अनि नेकपा माओवादी केन्द्र यिनीहरू सबैजना अनि बाबुराम भट्टराई यिनीहरू जम्मै एकै ठाउँमा आयो भने चाहिँ देश परिवर्तन हुन्छन्।
यो कम्युनिस्ट एकताको विषयमा भन्नुपर्दाखेरि अब हामी जति पनि अब नेपालमा कम्युनिस्ट विचारधारा बोकेको पार्टीहरू छ नि, त्यो पार्टीहरू चाहिँ अब कतिपय पार्टीहरूमा चाहिँ त्यो विचारधारा मात्रै कम्युनिस्ट भयो क्या, तर व्यवहारमा चाहिँ कम्युनिस्ट छैन क्या। जति पनि अब म कम्युनिस्ट हो भनेछ नि, उनीहरूसँग चाहिँ अहिलेसम्म कसैले पनि कम्युनिस्टको विचारधारा बोकेको चाहिँ छैन क्या, व्यवहारमा लागू गरेको छैन होइन। जस्तै अब हामी हेर्दाखेरि नेकपा माओवादी केन्द्र होइन, नेकपा एमालेदेखि विप्लवदेखि लिएर सबैको।
नेपालमा कम्युनिस्ट एकताको विषय चाहिँ यो आज मात्रै नभएर धेरै पहिलादेखि स्थापनाकालदेखि र त्यसका केही समय पछाडिदेखि नै सुरु भए पनि त्यो देखिँदैन। किनभने नेपालमा कम्युनिस्टहरूले त्यो कुरा गरे पनि व्यवहारमा भएको देखिँदैन हैन। र जस्तो नेपालमा मात्रै नभएर विश्वमै कम्युनिस्ट एकता भएको देखिँदैन र आजको विश्वमा चाहिँ कम्युनिस्ट एकताको त्यत्रो महत्त्व छ जस्तो मलाई लाग्दैन।
नेपाली कंग्रेसको 15औं महाधिवेशन कहिले हुने भन्ने बारे केन्द्रीय कार्य समितिले अहिलेसम्म निर्णय गरेको छैन। तर महाधिवेशनको मिति निश्चित नहुँदै नेताहरू भने महाधिवेशनको तयारीका लागि गुटगत भेलामा सक्रिय बनेका छन्। फागुन महिना लागेपछि मात्रै 10 दिनको अवधिमा महाधिवेशन केन्द्रित 4वटा गुटगत भेला गरिएका छन्। एक रिपोर्ट। देशको सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसको 15औं महाधिवेशन कहिले हुने भन्ने बारेमा अहिलेसम्म कुनै निर्णय हुन सकेको छैन। तर महाधिवेशनको मिति निश्चित नहुँदै नेताहरू भने महाधिवेशनको तयारीका लागि गुटगत भेलामा सक्रिय देखिएका छन्। फागुन महिना लागेपछि मात्रै 10 दिनको अवधिमा कंग्रेसभित्र महाधिवेशन केन्द्रित 4वटा गुटगत भेला गरिएका छन्। फागुन 2 गते संस्थापन पक्षले गुटको भेला गर्दै गुटगत भेलाको सुरुवात गरेको थियो। कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाको अग्रसरतामा सभापति देउबा निवास बुढा नीलकण्ठमा भएको भेलामा संस्थापन पक्षका शीर्ष नेताहरूको सहभागिता थियो। 14औं महाधिवेशनमा देउबालाई सभापतिमा जिताउन मुख्य भूमिका खेलेका सिटौला सहित उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री तथा वर्तमान सरकारका उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्री प्रकाशमान सिंह, पार्टी प्रवक्ता प्रकाश शरण महत, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व उपसभापति विजय गच्छेदार, नेताहरू बालकृष्ण खान, एनपी साउद, उमाकान्त चौधरी उक्त भेलामा सहभागी थिए। भेलामा नेताहरूले इतर समूहका नेताहरू सभापतिमा उम्मेद्वारी घोषणा गरेर अभियान लिई मुलुकमा भ्रमणमा निस्किएको भन्दै संस्थापन पक्षको आधिकारिक उम्मेद्वार को हो भन्दै।
देउबालाई सोधेका थिए। देउबाले सबैलाई मिलाएर बेला आउँदा उम्मेद्वार घोषणा गर्ने बताएका थिए। शेरबहादुर देउबा सभापति रहेको वर्तमान कार्य समितिको कार्यकाल 2082 मङ्सिरमा सकिने भए पनि विधानमा भएको व्यवस्था उपयोग गरी एक वर्ष थप्ने बारे अनौपचारिक कुराकानी भइरहेको छ। कार्य समितिको म्याद एक वर्ष थप्ने निर्णय भएमा 2083 मङ्सिरसम्म यही कार्य समिति रहन्छ। संस्थापन समूह भने 15औं महाधिवेशन 2082 भन्दा पर धकेल्ने रणनीतिमा देखिन्छ।
विधानमा के छ भने एक वर्ष त्यसपछि अर्को 6 महिनासम्म पनि थप्न पाउने विधानको व्यवस्था छ। तर कति थपिन्छ थपिन्न मैले अहिले चाहिँ के छ भने त्यो केन्द्रीय समितिले सुन्नुहोस् निर्णय गर्छ। त्यस कारण अहिले यति नै थपिन्छ भनेर म चाहिँ निर्कुल गर्न सक्दिनँ। तर थपिन्छ भन्ने कुरामा त्यो चाहिँ परिस्थितिले, यो तयारीले, सबै कारणले थपिने कुरामा चाहिँ शङ्का छैन।
संस्थापन समूहको बैठक बसेको 8 दिनपछि फागुन 10 गते सभापतिमा उम्मेदवारी घोषणा गरेर देश दौडामा रहेका नेता डाक्टर शेखर कोइरालाले भेला गरे। आफ्नो सम्पर्क कार्यालय विशालनगरमा भएको भेलामा 14औं महाधिवेशनमा कोइराला सभापतिको उम्मेद्वार बन्दा महामन्त्रीको उम्मेद्वार बनेका डाक्टर मिनेन्द्र रिजाल, वर्तमान सहमहामन्त्री जीवन परियार, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, केन्द्रीय सदस्यहरू सरिता प्रसाई, सञ्जय गौतम सहितका नेताहरू उपस्थित थिए। बैठकमा कोइरालाले आफै सबैलाई मिलाएर अघि बढ्न तयार रहेको भन्दै कसरी अगाडि बढ्ने हो सुझाव दिन नेता र कार्यकर्ताहरूलाई आग्रह गरेका थिए। उनले निर्धारित समयभित्रै महाधिवेशन गर्न सभापति देउबालाई आग्रह समेत गरेका छन्।
अहिले बजारमा जुन कुरा आइरहेको छ, 84को चुनावपछि मात्रै अधिवेशन गर्ने भन्ने कुरा आइरहेको छ, त्यो चिन्ताजनक विषय हो। अत्यन्त माने म त मान्नै सक्दिनँ त्यो कुरालाई, होइन। तर तपाईँहरूले चाहिँ नि जिल्लामा बस्दाखेरि, क्षेत्रमा बस्दाखेरि साथीभाइहरूलाई सबै तपाईँहरूका त आउँछन् यङ जेनेरेसनहरू पनि, गराउँ नत्र भए अप्ठ्यारो हुन्छ भनेर तपाईँहरूले पनि सम्झाउनु पर्यो।
त्यस्तै सोही दिन नेता कृष्णप्रसाद सिटौलाले आफूपक्षीय नेताहरूलाई चण्डोल स्थित निवासमा बोलाएर महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्नेबारे छलफल गरेका छन्। केन्द्रीय सदस्य सीमाप्रसाद हुमागाई सहित बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका केन्द्रीय सदस्य कुन्दन राज काफ्ले लगायतको बैठकमा सहभागी थिए। पार्टीका शीर्ष नेताहरू मात्रै होइन, पछिल्लो समय युवा नेताहरू पनि गुटगत भेलामा व्यस्त देखिएका छन्। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष तथा संविधान सभा सदस्य रञ्जित कर्णले नेविसंघको पूर्व केन्द्रीय समितिको पुनर्मिलन कार्यक्रमका नाममा शुक्रबार र शनिबार नगरकोटमा भेला गरेका थिए। यसरी कंग्रेसमा गुटगत भेला बढिरहेका बेला महामन्त्री गगन कुमार थापा भने अहिले देश दौडामा छन्। उनी पार्टीका कार्यक्रममा सहभागी हुन विभिन्न जिल्ला पुगिरहेका छन्। सरकारमा रहेको नेपाली कंग्रेसका नेताहरूले सरकारको आयुबारे अनेक टिप्पणी गरिरहेका छन्। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालाले सरकारमा रहेका मन्त्रीहरूलाई एमालेसँग मिलेर काम गर्न सुझाव दिएका छन्। तर उनै कोइरालाले आफूहरूले भने सरकारको आलोचना गर्ने समेत बताएका छन्। यता कंग्रेस महामन्त्री गगन थापाले भने सहमति अनुसार अझै 1.5 वर्ष कंग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई सहयोग गरिरहने टिप्पणी गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालको कचकचका कारणले एमाले र कंग्रेसका बीचमा सत्ता समीकरण बनेको महामन्त्री थापाले बताएका छन्। एक रिपोर्ट।
मुलुकका दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 8 महिना बढी भइसकेको छ। तर कांग्रेसकै एउटा समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालाले भने सरकारको आलोचना गरिरहेका छन्। उनले कहिले मुलुक एमालेकरण भइरहेको टिप्पणी गरिरहेका छन् भने कहिले अहिलेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाइरहेका छन्। सरकारमा आफ्नै समूहबाट समेत मन्त्री बनाएर पठाएका कोइरालाले आइतबार मात्रै सरकारमा रहेका मन्त्रीहरूले एमाले नेतृत्वको सरकारलाई सहयोग गर्नुपर्ने टिप्पणी गरेका छन्। तर उनै कोइरालाले सरकार बाहिर रहेका कांग्रेसका अरू नेताहरूले भने सरकारका काम कारबाहीप्रति प्रश्न उठाइरहने समेत बताएका छन्।
जो साथीहरू मन्त्रीमण्डलमा जानुभएको छ, सरकारमा जानुभएको छ, ती साथीहरू चाहिँ नि सहकार्य गर एमालेसित। हामीहरू जो बाहिर छौँ, सत्ता पक्षमा छौँ तर बाहिर छौँ, सरकारको पार्ट त भयौँ हामी, तर बाहिर छौँ नि त। त्यो हामीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई।
सरकारको विरोध गर्नुपर्ने विषय बहसमा ल्याएका कोइरालाले पछिल्ला कार्यक्रमहरूमा सरकारमाथि दबाव बढाउने कोसिस समेत गरिरहेका छन्। कांग्रेसको मूल नेतृत्व अर्थात् सभापति शेरबहादुर देउवाले सरकारको बचाउ गरिरहेका बेला नेता कोइरालाले सरकारको आलोचना गर्ने गरेका छन्। त्यसो त कांग्रेस र एमाले मिलेर सरकार चलाउनु पर्ने पैरवी गर्ने नेता समेत कोइराला नै थिए। केन्द्रमा कांग्रेस र माओवादी मिलेर सरकार चलाइरहेका बेला कोशी प्रदेशमा एमालेसँग मिलेर सरकार बनाउने कसरत समेत कोइरालाले नै गरेका थिए। तर जब एमाले र कांग्रेस मिलेर सरकार बन्यो अनि उनै नेता कोइरालाले भने सरकारको आलोचना गर्ने गरेका छन्। तर उनकै समूहबाट महामन्त्री बनेका गगन थापा भने सरकारको निरन्तर बचाउमा छन्। आइतबार मात्रै रोल्पा पुगेर महामन्त्री थापाले माओवादी अध्यक्ष पुष्पकमल दाहालको चकचकका कारण कांग्रेस र एमाले मिलेर सत्ता समीकरण बनाउनु पर्ने अवस्था बनेको बताएका छन्। उनले कांग्रेस अहिले चकचक नगर्ने र सहमति अनुसार एमाले कांग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने समेत बताएका छन्।
कांग्रेस र एमाले मिलेर सरकार बनेको छ। हामी नेपाली कंग्रेस पार्टीभित्र बसेर अहिले हामीले गरेको छलफल भनेको अब 84 सालसम्म हाम्रो तर्फबाट कुनै पनि चकचक हुँदैन, हाम्रो तर्फबाट कुनै पनि उपद्रव हुँदैन। हामी जुन दिनसम्म केपी ओली प्रधानमन्त्री रहने भनेर लेखिएको छ त्यो दिनसम्म उहाँलाई नै प्रधानमन्त्रीमा सहयोग गर्छौं। जुन दिनबाट नेपाली कंग्रेसले जिम्मेवारी लिने भनेको छ त्यो दिनबाट नेकपा एमाले पनि त्यो इमान्दारिता राख्छ भन्ने कुराको अपेक्षा गर्छौं। किन? किनकि हामी 3 वर्ष सरकार फेर्ने, सरकार बनाउने, सरकार भत्काउने यो खेलमा लाग्न चाहन्नौँ।
विपक्षमा रहेका राजनैतिक दलहरूले अहिलेको सरकार अप्राकृतिक गठबन्धनमा टेकेर बनाइएको आरोप लगाइरहेका छन्। यहाँसम्म कि विपक्षमा रहेको नेकपा माओवादी केन्द्रले त सरकारको नेतृत्व गर्ने नैतिकता प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाइसकेको टिप्पणी समेत गरिसकेको छ। आइतबार मात्रै माओवादी केन्द्रका सांसद माधव सापकोटाले यस्तै विषय दोहोर्याएका छन्।
सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
विपक्षमा रहेका दलहरूले सरकारको आलोचना गर्नु संसदीय व्यवस्थामा सामान्य रूपमा लिइन्छ, तर सरकारमै रहेको र आफ्नै गुटबाट मन्त्री समेत बनाएका कांग्रेस नेता डाक्टर शेखर कोइरालाका अभिव्यक्ति भने अचम्मका देखिएका छन्। आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारीमा रहेका नेता कोइरालाका अभिव्यक्तिले भने गठबन्धन सरकारमाथि दबाव बढेको जस्तो समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङको पाथिभरामा निर्माण हुन लागेको केबल कारका कारण भइरहेको विवादबारे संसदबाट ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद भट्टराईले नेपालको कानुन अनुसार नै केबल कार निर्माण गर्ने जिम्मा निजी क्षेत्रलाई अनुमति दिएको भन्दै उक्त विषय बिर्सन नहुने बताएका हुन्। विरोध गर्ने अधिकार सबैलाई भए पनि त्यसको पनि शैली हुने उनको जिकिर छ। विकासका विरोधी कोही पनि नभएको भन्दै सांसद भट्टराईले धर्म संस्कृतिलाई राजनीतिमा प्रवेश नगराउन नहुने बताएका छन्।
लाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण कार्य तत्कालका लागि स्थगन गर्न माग गरेकी छन्। बल मार्फत नभएर सरकारले समाधान वार्ता मार्फत गर्नुपर्ने उनको जोड छ।
पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु।
साथै सांसद कार्कीले यसअघि स्थानीयसँग भएको सहमति समेत कार्यान्वयन नभएको र सहमति कार्यान्वयन नभएपछि सरकारसँग नागरिकको विश्वास डगमगाएको टिप्पणी पनि गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले 35 वर्ष यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गरी मुलुकमा सुशासन कायम गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद कार्कीले देशले एकपछि अर्को कठोर र लज्जास्पद झड्काहरूको सामना गरिरहेको उल्लेख गरेकी हुन्। सरकारसँग वित्त व्यवस्थापनका लागि ठोस योजना नभएको उनको आरोप छ। साथै उनले सरकारले राम राज्य देखावा नगरी कमसे कम पास मार्क ल्याउने गरी काम गर्नुपर्नेमा पनि जोड दिएकी छन्।
ठगीको आरोप लागेर 39 मिलियन अमेरिकी डलर बराबरको युएस एड रोकिएको छ। 100 मिलियन अमेरिकी डलर धर्म परिवर्तनमा खर्चिएको लज्जास्पद खुलासा भएको छ। 1 खर्बको बहुचर्चित एमसीसी परियोजना एक वर्षमै अड्किने भएको छ। हामी सुशासनको दावा गर्छौँ, नेपाल फेरि पनि एफएटिएफको ग्रे लिस्टमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल झन भ्रष्टाचारग्रस्त मुलुक भएको भनी देखाएको छ। हाम्रा कर्णधारहरू असुरक्षित छन्, प्रकृति लम्साललाई मर्न बाध्य बनाइयो, स्वदेशमै पनि विद्यार्थीहरू आत्महत्या गरिरहेका छन्। विपद व्यवस्थापनमा ठोस योजना छैन, उद्धारका लागि चाहिने सेनाका हेलिकप्टरहरूको अवस्थाको बारेमा बोलिँदैन। तसर्थ अब सरकारले राम राज्यको देखावा नगरी कमसेकम पास मार्क ल्याउने गरी काम गरोस्। हाम्रो राजनीतिक संस्कार सुधारौँ।
साथै सांसद कार्कीले अन्तर्राष्ट्रिय सहयोग नभनेर ठगीको आरोप लागेर 39 मिलियन अमेरिकी डलर बराबरको युएस एड रोकिएको भन्दै दुःख व्यक्त गरेकी छन्। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको समयावधि थपिने करिब निश्चित भएको छ। नेपाली सेनाले हालसम्म गरेको कार्यहरूका बारेमा जानकारी दिन आइतबार नेपाली सेनाको मुख्यालयमा आयोजित कार्यक्रममा समय थपिन सक्ने सङ्केत गरेको हो। काठमाडौँ तराई मधेस द्रुत मार्गका प्रमुख उपरती कमल विक्रम शाहले गत असोज 12 र 13 गतेको भीषण वर्षाका कारण निर्माण कार्यमा ढिलाइ भएको जानकारी दिएका छन्। उनले खोकनाको जग्गा विवाद समयमै हल हुन नसके निर्माणको समयावधि थपिने निश्चित भएको समेत बताएका छन्।
त्यो डिजास्टरमा त हाम्रो पनि हात हुने कुरा भएन, त्यसले गर्दा नि हाम्रो डिले भइरहेछ। हामीलाई सबभन्दा गाह्रो भयो भनेर चाहिँ यो रुख कटानको कामलाई चाहिँ एकदम बढी टाइम लाग्ने भयो भने त्यसले पनि हामीलाई गाह्रो परिरहेछ। अर्को अब यो खोकनाको जग्गाको विवाद समाधान हुनलाई ढिलो भयो भने त आयोजनाको पनि टाइम त्यसमा बढ्नेमा त अब सब लेम्यानलाई पनि थाहा हुने कुरा हो।
असोज 12 र 13 गतेको भीषण वर्षाका कारण बल्खु बेसीदेखि सिस्नेसम्मको फास्ट्याग निर्माणको भौगोलिक अवस्था नै परिवर्तन भएको नेपाली सेनाको भनाइ छ। नेपाली सेनाले विक्रम सम्वत 2074 साल वैशाखमा फास्ट्याग निर्माण व्यवस्थापनको जिम्मा पाएको थियो। त्यसबेला 2080 साउनभित्र निर्माण सम्पन्न गर्ने गरी सेनालाई जिम्मा दिए पनि अहिले यो अवधि बढाएर 2083 को चैत मसान्तसम्म पुर्याइएको छ। नेपाली सेनाले विश्व शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्रसङ्घ मार्फत 1,54,340 नेपाली सैनिकले योगदान गरेको बताएको छ।
नेपाली सेनाले हालसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आइतबार मुख्यालयमा आयोजित कार्यक्रममा यो जानकारी गराएको हो। नेपाली सेनाका युद्ध कार्य निर्देशक सहायक रथी रविन्द्र खत्रीले शान्ति स्थापनाका लागि खटिएका 73 नेपाली सैनिकले वीरगति प्राप्त गरेको पनि जानकारी दिएका छन्। शान्ति कार्यमा खटिएका 69 सैनिक घाइते भई आजीवन असहज जीवनयापन गरिरहेको समेत उनको भनाइ थियो। साथै उनले संयुक्त राष्ट्रसङ्घ मार्फत शान्ति सेनामा सैनिक खटाउने राष्ट्रमा नेपालको स्थान अग्रणी रहेको समेत बताएका छन्।
1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 69 जना सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेका छन्। हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकहरूको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दुवै महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु।
नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण र चुरे क्षेत्रको सुरक्षा र संरक्षणका लागि 9000 सेना खटिएको बताएको छ। नेपाली सेनाले मित्र राष्ट्रहरूका सेनासँग सैनिक तालिमहरू तथा सैनिक उच्च अधिकारीहरूको भ्रमण र समन्वयात्मक बैठक गरी सैनिक कूटनीतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाएको पनि जानकारी दिएको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नीतिगत समस्या र राजनैतिक स्वार्थका कारणले नेपालले जलवायु परिवर्तनको असर कम गर्न लक्ष्य अनुसार काम गर्न नसकेको बताएको छ। आइतबार ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जलवायु सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले नीतिगत समस्याका कार्य लक्ष्य अनुसार जलवायु कार्य गर्न नसकिएको बताएका हुन्। सार्वजनिक प्रतिवेदन जलवायु कार्य गर्नको लागि भइरहेका समस्या र समाधान सहित प्रतिवेदन सार्वजनिक गरेको उनको दावी छ। साथै उनले हरेक क्षेत्रमा राजनैतिक हस्तक्षेप बढ्दै गएका कारण व्यवस्थापकीय क्षमता कमजोर हुँदै गएको बताएका छन्।
ज्ञानको कमीले नि होइन, एउटा चिज बढी भएर हो, त्यो राजनीति बढी भएर हो। सही मान्छे, दक्ष मान्छे, इमान्दार मान्छे र सबैले यो मेरो मान्छे हुँ भन्ने मान्छे सही ठाउँमा यदि नियुक्ति गरिदिने हो र उहाँलाई साँच्चीकै काम गर्न दिने वातावरण गर्ने हो भने हामीले संसारका कुनै पनि देशभन्दा कम व्यवस्थापकीय क्षमतामा र कम प्रभावकारितामा काम गर्दैनौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले दाताहरूको सहयोगमा जलवायु परिवर्तनको असर कम गर्नको लागि सञ्चालित आयोजनाहरूको विश्लेषण गरेर प्रतिवेदन सार्वजनिक गरेको हो। सार्वजनिक प्रतिवेदनमा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जर्मन सरकार, ग्रीन क्लाइमेट फन्ड GCF को सहयोगमा सञ्चालित आयोजनाहरूको विश्लेषण गरिएको छ। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलको तेस्रो क्याबिनेट बैठक सम्पन्न भएको छ। Lions Club of Kathmandu Unity सर्कलको आतिथ्यतामा सम्पन्न लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलको तेस्रो क्याबिनेट बैठक चितवनमा सम्पन्न भएको हो। बैठकमा यही फागुन 9 र 10 गते सौराहा चितवन स्थित होटल जंगल क्राउनमा सकिएको हो। कार्यक्रममा वर्ष 2004 का गभर्नर प्रभात कुमार जोशीलाई सम्मान समेत गरिएको थियो।
अझै पनि पुगेको रहन्छ मलाई। त्यसैले लाइन साथीहरू, यत्रो साथीहरू भेट्दाखेरि मलाई जीवनमा एउटा ऊर्जा थपिन्छ के। आच्छा, तपाईँहरूले लामो अवधि सेवा गरेर।
भएपछि जोशीले समाजसेवामा समर्पित रहने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। अब इकोनोमिक न्युज। दशौं नेपाल बिन्डकन इन्टरनेसनल एक्सपो 2025 सम्पन्न भएको छ। भ्रिकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको एक्सपो आइतबार सकिएको हो। 3 दिनसम्म चलेको एक्सपोमा हजारौंले भ्रमण गरेका छन्। एक्सपोमा बोस कम्पनीका घराइसी सामान ग्राहकको रोजाइमा परेका छन्। नयाँ र पुराना घरलाई चिटिक्क पार्न चाहिने सबै सामग्री पाइने सञ्चालकले बताएका छन्।
एक रिपोर्ट।
भृकुटी मण्डपमा जारी 10औं इन्टरनेसनल एक्सपो बेटकोनमा हामी छौँ र स्टल नम्बर 14मा छौँ र 14को स्टल नम्बरमा के कस्तो यहाँको चाहिँ उहाँहरूले गरिरहनु भएको छ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
तपाईँको नाम?
मेरो नाम चाहिँ सुदीप पौडेल।
अब यो एक्सपोमा हुनुहुन्छ, विशेष गरी तपाईँहरूले यो जुन काम गरिरहनु भएको छ, सुरुमा यसको बारेमै जाउँ।
यो भृकुटी मण्डपमा अहिले जुन जारी भइरहेको एक्सपो चाहिँ 10औं संस्करण हो, बिल्डकन एक्सपो। यसमा चाहिँ हामीसँग होम अप्लायन्सेससँग सम्बन्धित सामानहरू, इन्टेरियरसँग सम्बन्धित सामानहरूको हामीसँग स्टल छ। यिनै चिजहरूको चाहिँ हामी ब्रान्डिङ, प्रमोसन र सेल्स गरिरहेको छौँ।
कस्तो कस्तो किसिमको छ, जस्तो घरायसी काम सामान भन्ने कुराहरू पनि गर्नुभयो।
एउटा घर बनिसकेपछि चाहिने सम्पूर्ण सामानहरू हाम्रो स्टलमा एभाइलेबल छ। हामी बोस ब्रान्डबाट छौँ। हामीसँग सोलर वाटर हिटर, किचनको चिम्नीहरू, अनि हाम्रो चाहिँ फ्लोरमा लगाउने पार्केटिङ, वालमा लगाउने प्यानलहरू लगायतको सामानहरू सबै छ हामीसँग।
यसमा हामीले 30%देखि 50%सम्म को चाहिँ डिस्काउन्टमा हामीले सामग्रीहरू उपलब्ध गराइराखेका छौँ। हामीसँग विशेष गरेर सोलर वाटर हिटर छ, जुन चाहिँ 10 वर्षको ग्यारेन्टीमा हामीले उपलब्ध गराइरहेका छौँ र अहिले जति पनि हाम्रो रेन्ज हुडहरू छ, चिम्नीहरू छ, त्यसमा चाहिँ हामीले 5 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टीमा उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरी हामीसँग लेमिनेटेड फ्लोरिङहरू छ, हामीसँग स्टोन प्लास्टिक कम्पोजिट अथवा एसपिसीको वाटरप्रुफ पार्केटिङहरू पनि छ र अहिले हामीसँग रिसेन्टली यो डब्लुपिसीको प्यानलिङहरू पनि छ। हामीसँग एकदमै राम्रो भिजिट छ। अहिले यो हामी चौथो दिनमा छौँ। हामीलाई दैनिक 500 जना जस्तो चाहिँ आएर स्टलमा भिजिट गर्नुभएको छ। धेरैजनाले बुकिङ गरिराख्नु भएको छ।
घरायसी सरसामानको लागि बोसलाई नै सम्झिनुपर्ने अवस्था छ, किनभने 30% सम्मको फ्री को अफर चलिरहेको छ र भृकुटी मण्डपमा आजबाट सकिए पनि तपाईँले बोसको डिजिटल प्लेटफर्म मार्फत पनि प्रत्यक्ष रूपमा उहाँहरूसँग सम्पर्क गरेर यी सरसामानहरू किन्न सक्नुहुन्छ, घरलाई सजावट गर्न सक्नुहुन्छ।
हामीले अहिलेसम्म काम गरेको आधारमा अहिलेसम्म धेरै राम्रो छ। सबै ठाउँमा चाहिँ धेरै मान्छेहरू हामीले थुप्रै बुकिङ पनि गरिसकेका छौँ। अहिले यहाँ चाहिँ यही बोस ब्रान्डको सोलर चिम्नीहरू अनि बोसको पार्केटिङहरू थुप्रै बुकिङ पनि भइरहेछ। अब बुकिङ हुने क्रम जारी पनि छ, कस्टमर आइरहनु पनि भएको छ, यो सबै राम्रो भइरहेछ।
यताको पनि गऱ्यो, उता पनि सरले भन्नुभएको थियो, दुईटा ठाउँको जोडेर।
म यहाँ खासमा यो सोलर वाटर हिटरदेखि लिएर यो फ्लोरिङको टाइल्सहरूको लागि चाहिँ भनेर आएको थिएँ। यहाँको सर्भिस देखेर चाहिँ अलिकति राम्रो लाग्यो मलाई, किनकि सुरुमा अब आएर उहाँहरूको रेस्पोन्सदेखि लिएर होइन त्यो आधारमा ठिक छ। अनि अर्को कुरो भनेको यो अब चाहिने दैनिक चाहिने सामान भएको कारणले गर्दाखेरि अब यो घर बन्दैछ मेरो एउटा नयाँ, अब अहिले तत्कालको लागि नचाहे पनि पछिको लागि चाहिँ चाहिन्छ कि भनेर अब लिन आउने हो नि त खासमा, त्यो आधारमा लिन आएको। यो अब बुकिङ रेटको आधारमा र एक वर्षसम्म भ्यालिड हुन्छ अथवा चाहिँ पछिसम्म पनि बुक गरेर जानु पनि पछिसम्म पनि काम गर्छ गर्न सकिन्छ भन्ने हो भने त्यो आधारमा चाहिँ यसो हेर्दाखेरि उहाँहरूले एट्र्याक्टिभ पाराले कुरा गर्नुभयो अनि मैले बुक गर्न लागेको छु। हजुर, सर्भिस राम्रो लाग्यो। यहाँ आएको मान्छेलाई अब यही सर्भिस मलाई भनेको आधारमा भन्ने हो भने नलिने मान्छेले ल्याउँ ल्याउँ जस्तो हुन्छ नि अलिकति, त्यो आधारमा रहेछ।
यो कोटाक नै रोज्नुको कारण चाहिँ हजुर भरपर्दो पनि हुने भयो, अनि र यसमा वारेन्टी र ग्यारेन्टी पनि हामीले प्रशस्त वर्षसम्म चाहिँ दिने भएकोले हामीले कोटाक चाहिँ रोज्यौँ। 15 वर्ष वारेन्टी राखेको छ। यसमा वारेन्टी ट्याङ्कीमा समस्या आयो, पानी तातेन, पानीहरूमा अब फोहोर पानीहरू छ नि त हाम्रो काठमाडौँमा त, त्यो पानीहरूको कारणले बालुवाहरू पस्यो भने चाहिँ हामीले सफा गरिदिने भयौँ। हजुर, टेक्निसियनहरू हुनुहुन्छ हामीसँग, उहाँहरूसँग अब कन्ट्याक्ट भएपछि हामी लगेर सफा गरिदिने भयौँ। हामीले चाहिँ अब यहाँ आउनुहुनेहरूले भिजिटिङ कार्ड लिएर जानुहुन्छ, नाम नम्बर छोडेर जानुहुन्छ, उहाँहरूलाई अफर दिने भयौँ। आजको दिनबाट अफर पनि सकिन्छ, त्यो कार्ड अनि नम्बरहरू लिएर आउनुभयो भने चाहिँ हामीले अफर दिने भयौँ।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ र पुरानो घरलाई चिटिक्क पार्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने बोसका यी घरायसी सरसामान भने किन्न नभुल्नुहोला।
क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, भ्रुकुटी मण्डप।
अब इन्टरनेसनल न्युज। इजरायल र हमास समूहका बीचमा जारी युद्धविराम भङ्ग हुने खतरा बढेको छ। पहिलो चरणको युद्धविराम समयसीमा सकिनै लाग्दा हमास र इजरायलका बीचमा फेरि आरोप प्रत्यारोप सुरु भएको हो। इजरायलले युद्धविराम सम्झौता बमोजिम 600 भन्दा बढी कैदीहरूको रिहाई नगरेपछि गाजामा फेरि युद्धको खतरा बढ्दै गएको छ। एक रिपोर्ट।
इजरायल र हमास समूहका बीचमा जारी युद्धविराम सम्झौता भङ्ग हुने खतरा बढेको छ। पहिलो चरणको युद्धविरामको समयसीमा सकिनै लाग्दा हमास र इजरायल बीच दोस्रो चरणको युद्धविरामका लागि वार्ता हुनुको साटो फेरि युद्ध सुरु हुने खतरा बढेर गएको हो। हमासले सहमति अनुसार शनिबार 6 जना इजरायली बन्धक रिहा गरेको थियो। बदलामा 600 भन्दा बढी प्यालेस्टाइनी कैदीहरू रिहाई हुनुपर्ने हमासको शर्त थियो। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले 600 कैदीको रिहा अनिश्चितकालका लागि स्थगित गरिदिएका छन्। शनिबार हमासले 6 जना इजरायली बन्धकहरूलाई रिहा गरेपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अरू बन्धक हस्तान्तरण नभएसम्म प्यालेस्टाइनी कैदीहरूको रिहाई रोक्ने घोषणा गरेका छन्। इजरायलले हमास समूहले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ। प्रधानमन्त्री नेतन्याहुले समेत उनले हमासले युद्धविराम सम्झौता उल्लङ्घन गरेकाले इजरायल पछिल्लो निर्णय गर्न बाध्य भएको दावी गरेका छन्। बन्धकहरू रिहा गर्दा हतियारधारी लडाकुले घेरेर आतंकित बनाएको र एक बन्धकको शव भनेर अज्ञात महिलाको शव बुझाएको भन्दै हमाससँग नेतन्याहु आक्रोशित छन्। यता हमासले पनि इजरायललाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहु नै युद्धविराम सम्झौता भङ्ग गर्न अघि बढेको हमास समूहको आरोप छ। इजरायली अधिकारीहरूले भने हमासको आरोप अस्वीकार गरेका छन्। हमास र इजरायलबीच दोस्रो चरणमा बाँकी रहेका सबै बन्धकहरू रिहा गर्ने समझदारी बनेको थियो, जसले स्थायी युद्धविरामको सम्भावना पनि देखाएको थियो। आफ्ना बन्दी छुटेपछि नेतन्याहुले अन्य बन्दीको रिहाई ग्यारेन्टी नभएसम्म कसैलाई पनि नछाड्ने बताएपछि अवस्था फेरिन सक्ने आकलन समेत गरिएको छ। अर्को शनिबार हमास र इजरायलले पहिलो चरणको युद्ध विरामको समय सकिनेछ। यस बीचमा शनिबार हमासले आफ्नो चरण अन्तर्गतको अन्तिम पटक जीवित बन्दी हस्तान्तरण गरेको थियो। अर्को साता 4 जनाको शव हमासले इजरायललाई हस्तान्तरण गर्ने अनुमान गरिएको छ। सन् 2023 को अक्टोबर 7 मा बन्दी बनाइएका मध्ये 62 जना अझै रिहा हुन बाँकी रहेको बताइएको छ। यस मध्येका करिब आधाको ज्यान गइसकेको अनुमान छ। दोस्रो चरणको रिहाईको कार्यक्रम 1 मार्चबाट सुरु हुने अनुमान गरिएको छ। तर हमास र इजरायलका बीचमा सुरु भएको विवादले युद्धविराम बिथोलिन सक्ने आशंका समेत उत्पन्न भएको छ।
अब sports news. KP Oli cup championship football प्रतियोगिता आजदेखि सुरु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा प्रतियोगिता सुरु भएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली सहितका विभिन्न कलाकारहरूको उपस्थिति समेत रहेको थियो। प्रतियोगिताको उद्घाटन खेलमा नेपाली विभागीय टोली एपीएफले बाजी मारेको छ। एक रिपोर्ट।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले फुटबलका गतिविधि ठप्प पारे पनि विभिन्न संघ संगठनले सक्रियता देखाइरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले दशरथ रङ्गशालामा सभापति कप फुटबल प्रतियोगिता भव्य रूपमा सम्पन्न गरे लगत्तै अर्को सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले आयोजना गरेको केपी ओली कपको भव्य उद्घाटन भएको छ। ललितपुरको सान्दोबाटो स्थित एन्फा मुख्यालयमा आइतबार दोस्रो संस्करणको केपी ओली कपको उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित रहे। प्रधानमन्त्री ओलीकै प्रमुख आतिथ्यतामा उद्घाटन भएको प्रतियोगितामा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, गायक बद्री पङ्गेरी, महेश काफ्ले, अस्मिता अधिकारी, समीक्षा अधिकारी सहितले प्रस्तुति दिए। दिउँसो 1 बजेदेखि सुरु भएको कार्यक्रममा कलाकारको जोरदार प्रस्तुतिले माहौल तात्यो भने आइतबारकै दिन प्रधानमन्त्री ओलीले 74औं वसन्त पार गरेको अवसरमा केक काटिएको थियो। एन्फा कम्प्लेक्समा ओलीको जन्मदिन मनाउँदा माहौल भने थप रोमाञ्चित बन्यो। श्रीमती राधिका शाक्यको हातबाट केक खाएका ओलीले आफ्नै नामको केपी ओली कपको औपचारिक उद्घाटन गरे। उद्घाटन सत्रमा एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङ सहित पदाधिकारी समेत उपस्थित थिए। उद्घाटन खेलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र एपीएफ एफसी आमन्ने सामन्ने भए। निर्धारित 90 मिनेटको खेल बिना गोल बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा एपीएफ भाग्यमानी साबित भयो।
पाहुना टोली बुल्स एफसीलाई 4-3 गोल अन्तरले पराजित गर्दै एपीएफ जित निकाल्न सफल भयो। केपी ओली कप फुटबल प्रतियोगितामा दुई विदेशी सहित 9 टोली सहभागी छन्। आहारा पोखरा गोल्ड कपको उपाधि जितेको उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र भुटानको एफसी ट्रान्सपोर्ट युनाइटेड विदेशी टोलीका रूपमा सहभागी भएका छन्। नेपालबाट APF FC, Sankata club, Tribhuvan army FC, Nepal police club, KP Oli FC, neuro team र मछिन्द्र एफसी सहभागी छन्। आइतबारबाट सुरु भएको प्रतियोगिताको पहिलो सेमिफाइनल खेल फागुन 16 र दोस्रो सेमिफाइनल खेल फागुन 17 गते हुनेछ। फाइनल खेल फागुन 19 गते हुने तालिका रहेको छ। सेमिफाइनल र फाइनल खेल दशरथ रङ्गशालामा हुँदा बाँकी खेल सबै इन्फा मुख्यालयको मैदानमा हुनेछन्। प्रतियोगिताको विजेता टोलीले 11,11,111 र उपविजेताले 5 लाख रुपैयाँ नगद पाउनेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 लाख, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीले समान 50-50 हजार रुपैयाँ पाउँदा हरेक खेलको विजेता टोलीले 25,000 र प्लेयर अफ the म्याचले 15,000 पाउनेछ। यस्तै प्रतियोगितामा विश्वचर्चित इटालियन फुटबल खेलाडी तथा लेजेन्ड गोलकिपर जियानुलिजी बुफोनको पनि उपस्थिति रहने आयोजकको दावी छ। यसले प्रतियोगिताको रौनकता थप बढाएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिबारे संसदमा सवाल जवाब। राजनीतिक दल खोलेर चुनावमा आउन सांसदहरूको सुझाव। राज संस्थाको अवमूल्यन नगर्न राप्रपाको आग्रह। सत्ताबाट बाहिर पुगेको 8 महिनापछि नेकपा माओवादी केन्द्रले जनता केन्द्रित अभियान थाल्दै चैत मसान्तसम्ममा सबै स्थानीय तहका वडामा पार्टीको भेला आयोजना गरिने। महाधिवेशनको तयारीका लागि नेपाली कंग्रेसभित्र गुटगत सक्रियता बढ्यो। अझै 1.5 वर्ष कंग्रेसले एमाले ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने महामन्त्री गगनको टिप्पणी। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको समयावधि थपिन सक्ने नेपाली सेनाद्वारा जानकारी। असोज 12 र 13 गतेको भीषण वर्षा र खोकनाको जग्गा विवाद मुख्य कारण। र विभागीय टोली एपीएफ केपी ओली कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। टाई ब्रेकरमा उज्बेकिस्तानको ब्ल्याक बुल एफसी 4-3 गोल अन्तरले पराजित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।